होइन, टिप्सहरू लिएर हालेको। र फेरि पनि आज हामी टिप्सकै बारेमा अन्तर्वार्ता लिन गइरहेका छौँ होइन। तपाईँको टिप्स पनि एकदम अथेन्टिक हुन्छ। तपाईँले पिपलको बारेमा भन्नुभएको थियो, त्यो पनि धेरैलाई मन परेको थियो होइन। अनि यस्तै पनि अरू कुनै टिप्स छ भनेपछि हाम्रो दर्शकहरूलाई बताइदिनु पर्यो।
हजुर, अब छन त पाइले पछिका कुरा हुन्छन्, हरेक केस केस जस्तै नै हो, हरेक कुराको छ यहाँ होइन। त्यस्तै अहिले मैले अलिकति वास्तु स्वास्थ्य सम्बन्धीको एउटा टिप्स तपाईँहरूलाई जानकारी दिन्छु, सम्पूर्णले फलो चाहिँ गर्न नबिर्सिनु। मकैको जुङ्गा हुन्छ नि, अहिले यतिखेर मकै, हरियो मकै खाने बेला भएको छ। अनि पातलो पातलो खोया, भर्खर भर्खर नछेपिएको, भर्खर सानो गेडा भएको मकै र मकैको जुङ्गा लिएर आउने, यति जुङ्गा ल्याउने, पखाल्ने, पखालेपछि जति पानी तताउनुहुन्छ त्यसमा त्यो जुङ्गा हाल्ने, डब्बामा पानी तात्ने भाँडोमा, त्यसपछि खाली पेटमा 2-3 महिना त्यो पानी खाइदिनुहोस्। पिसाब इन्फेक्सन हुनेदेखि लिएर विभिन्न पिसाब सम्बन्धीको समस्याहरू क्लियर हुने रहेछ। यो कुरा धेरैजनालाई सल्लाह दिएँ। पिसाब इन्फेक्सन भएका समस्याहरू मलाई खुदै पनि, हामीलाई पनि समस्या दुनियाँ धेरैले प्रयोग गर्छ टोइलेटहरू, मलाई चाहिँ प्रब्लम भइहाल्छ, नुहाएर दिनमा दुईचोटि नुहाए पनि त्यो प्रब्लम आउँछ क्या। त्यस कारणले गर्दा त्यो खाएर सल्भ भएको छ है। अनि मकैको जुगा पानी एनी टाइम त्यसले कुनै असर गर्दैन, मोटो शरीरलाई ठिक्क बनाइ पनि दिने, एकदम त्यो पोजिटिभ, अनुहारलाई पनि एकदम राम्रो, शरीर सफा बनाउने रहेछ। अब पिपलकै कुरा गर्नुभयो तपाईँले, पिपलको त प्राय खाना रुचेन भने, पेट दुख्यो, अपच भयो भने पनि पिपलको, हजुर, अब हजुर, पिपलको पत्तालाई पनि तपाईँले चबाउँदै जानुभयो खानुभयो भने त्यसले पनि राम्रो गर्छ।
हो। तपाईँले सिलिमको लागि पनि भन्नुभएको थियो नि होइन?
कतिपयलाई चाहिँ प्रेसर लो पनि हुने रहेछ, त्यो कुरा पनि जानकारी छ, थोरै नुन मिसाएर खान सक्नुहुनेछ। अनि पिपलको उसले चाहिँ मुटुलाई सफा गर्छ, मुटु जस्तो आकारको भएको हुनाले त्यो आयुर्वेदिक औषधि पनि त हो, त्यसलाई पनि तपाईँले चाहिँ राम्रोसँगले पानीमा उमालेर खान सक्नुभयो, कुटेर ऊ बनाएर पनि खान सक्नुभयो, 1 चम्चा 2 चम्चा हालेर एक गिलास पानीमा त्यो खानुहोस् न, तपाईँको आफ्नै शरीरकै लागि त्यसले कुनै हानि घात केही पनि गर्ने छैन होइन पिपलको पत्ता। अब कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई यी घरेलु कुरा त सबैलाई थाहा नै छ। अब अर्को एउटा समस्या पनि आउँछ होला, दाँत दुख्ने समस्या। दाँत दुख्छ ऐया भन्दै, ए दाँत दुख्यो भन्दै हस्पिटल नजिकै छैन, गाउँघरमा चाहिँ यो प्रयोग हुन्छ। पिपलको चोप, बरको चोप, पिपलको पत्ता, बरको चाहिँ स्पेसल चोप चाहिँ जहाँ दुखेको छ त्यहीँ राखिदिनु, अथवा त्यो बरको चोप मिसाएर कुलु कुलु गरिदिनु, अनि बरको पात नै मजाले डाँक्लासहित चबाइदिनु, त्यो खानु अथवा बाहिर फाले पनि भयो, टक्कै हुन्छ है। एक नम्बर औषधि हो त्यो चाहिँ, एक नम्बर। मैले एकदम तपाईँहरूलाई रियालिटी यो जानकारी मैले आफैले फलो गरेर। अब अर्को कुरा, त्यो जडीबुटीका कुरा त थुप्रै नै छन् त्यता।
जस्तै अहिले माताजी मैले यहाँनिर रोकेँ होइन तपाईँलाई, अहिले धेरै जस्तोको मान्छेहरूको होइन, अब प्रायः जसो हाम्रो सबैभन्दा मेन कुरा भनेको अनुहार हो क्या होइन।
हजुर हजुर,
अनुहार प्रायः जसोको धेरै जस्तोको बिग्रेको छ क्या, दाग, कसैको पिम्पल, कसैको के, यो आउनुको मुख्य कारण चाहिँ के होला?
मेरो अनुहार कस्तो छ पहिला मलाई भनिदिनु ल।
तपाईँको त क्लियर छ, के के खानुहुन्छ त्यस्तो, के लाउनुहुन्छ बताइदिनु न।
सबैले त्यसै भन्छ नि त, हो मेरो अनुहारमा केही पनि छैन, अब त्यो 37-38 वर्षको मान्छे जस्तो देखिँदैन नि त।
हजुर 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 हजुर।
अब मेन कुरा भनेको अनुहारमा दाग आयो, खटिरा आए, गाँठागुठी आए, फोका आए भने एउटा काम गर्नुहोस्, तपाईँले गलत गर्नुभएको छ, किचन सुधार्नुहोस्। मसला धेरै भयो, तेल धेरै भयो, लसुन प्याजहरू धेरै भयो, त्यसलाई ओके म त अब मेरो त देख्नु भने तपाईँ चकितै पर्नुहुन्छ, हालिस हाले जस्तो मात्रै हो तेल पनि, मैले सक्दिनँ। एक त मेरो धेरै तेल चिल्लो खाने बानी पनि छैन, घिउ खाँदै थिएँ रोग लागिहाल्यो, त्यसले गर्दा मसलाहरू कम गरिदिनुहोस्, त्यसले तपाईँको शरीरमा एकदमै अर्को अनुहारको बनावट नै परिवर्तन गर्छ। अनि चाउचाउहरू नखानु, अनि मासु मांसहरू खानेहरूले त्यसलाई पनि भनौँ दिने पछि खानेलाई 15 दिनमा एकचोटि खाउँ, महिना दिनमा खाँदा पनि फरक परेन, अब त्यो त हामीले नखाँदा नि भएको छ, त्यसलाई त्यो ध्यान दिउँ। माछा मासु र मसला बढी भएर चाहिँ अनुहारको चमक चाहिँ बिग्रिएको भन्छु म। अनि अर्को कुरा चाहिँ म चाहिँ राम्रो भन्नुभयो नि तपाईँले, जस्तै अरूले पनि भन्नुहुन्छ भिडियोभन्दा मान्छे अझ राम्री भन्नुहुन्छ क्या अलिकति होइन। अनि त्यो चाहिँ किनभने त्यसमा चाहिँ अब मेन कुरा तपाईँहरूले चाहिँ मेकअप गर्नुहुन्छ, विभिन्न खालको क्रिमहरू दल्नुहुन्छ, अब लिपस्टिक पोत्नुहुन्छ, अनुहार पोत्नुहुन्छ, त्यो केमिकलहरू सबैको शरीरमा म्याच नहुन सक्छ, त्यसैले त्यसलाई मेकअप नगर्नु हो न म अनुरोध गरेँ। शुद्ध पानीले मुख धुनु होला, बिहान उठ्दा मुख धुनुहोस्, तपाईँले त्यो एकदमै तपाईँको लागि फाइदा। जस्तो केटा मान्छेले मेकअप गर्छ त गर्दैन, त्यो केटाहरू कति ह्यान्डसम हुन्छ भन्नु त ल, तपाईँहरू पो धुलो मैलोमा पुगेर यो तपाईँको त त्यसै राम्रो छ, उहाँहरूको भन्छु म, धुलो मैलोमा कुदेर हो नि त। यही अनुहार उहाँ दाजु अस्ट्रेलिया अथवा युरोप गएर एक महिना बसेर आउनुहोस्, यो अनुहार चमक बेग्लै। हावापानीको कारणले पनि अनुहारलाई अलिकति बिगार्छ रहेछ कि। अब म विदेशबाट आउँदा गोरो अनुहारै अर्को, 15 दिन पनि नभई फेरि उस्तै पहिलाकै जस्तो म भइहाल्थेँ। किनभने मैले थाहा पाएँ कि त्यहाँको मौसम राम्रो थियो, त्यस कारणले जस्तो मान्छे पनि त्यहाँ राम्रो भयो, म्याच भयो। अब मेकअप गरेर राम्रो भन्ने होइन, बुझ्नुभयो? त्यसले गर्दाखेरि अब धेरै नै ऊ छ, यसलाई चाहिँ ध्यान दिनु होला। अब अझ राम्रो बनाउन चाहनुहुन्छ भने त अब घरेलु टिप्सहरू त मैले पनि सविता आचार्यको फेसबुकबाट त दिने गरेकै छु। तपाईँले अर्को कुरा गर्नुहुन्छ भने एकजना दिदी मेरोमा हेराउन आउनुभएको थियो, उहाँ 54-55 वर्षको हुनुहुँदो रहेछ, तर भर्खरकी तरुनी जस्तो देखिने। उहाँले मेकअप पनि गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, अब उमेरमा त झन् धेरै गर्नुभयो होला। अनि योग मेडिटेसन पनि गर्नुहुँदो रहेछ, एक्सर्साइज पनि गर्नुहुँदो रहेछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, माताजी हजुर चौलानीले मुख धुनुहुन्छ कि क्या हो भन्नुभयो। चौलानी भन्नाले भने त्यो खाना बनाउने चामलको पानी भन्नुभयो। म त्यसले धुन्छु, त्यसले स्लिम एकदम अनुहार राम्रो हुन्छ, म त अहिले मेकअप छोडेँ तपाईँका कुरा सुनेर 4 वर्षदेखि भन्नुभयो। कमलो कलिलो छ क्या एकदम अनुहार, के बुझ्नुभयो? चौलानी पानीले पनि मुख धुन सक्नुहुन्छ। अनुहारका फोकाफोकी भएका दिदीबहिनीहरूले चाहिँ त्यसलाई पनि आफैले प्रयोग गर्न सक्नुहुनेछ त्यो कुरा पनि। अरू के सोध्नुहुन्छ?
जस्तै अहिले धेरै जस्तोलाई होइन, अब नेपालको त एउटा उ नै भइसकेको छ ग्यास्ट्रिक होइन, पेट फुल्ने उ गर्ने हरेकको घर घरको समस्या भएको छ के।
हजुर हजुर।
यसको चाहिँ घरेलु उपाय के होला तपाईँको?
अब ग्यास्ट्रिक त मलाई पनि छ। ग्यास्ट्रिकको औषधिको लागि एउटा घरेलु औषधि नै छ जुन किचनमा प्रयोग हुन्छ। तपाईँले मेथी पानी पनि मेथी भिजाएर खान सक्नुभयो, त्यसलाई म अहिले सक्दिनँ भने त्यसले त धेरै फाइदा दिन्छ। अर्को एउटा सक्नुहुन्छ होला, पिरो चाहिँ हुन्छ, एउटा लसुनको पोटी चाहिँ ओरिजिनल बारीमा फलेको, त्यो बाहिर यताउति होइन, त्यो ओरिजिनलवाला हुन्छ नि मलसल गाउँमा फल्ने, त्यस्तो खालको एउटा लसुनको पोटीलाई चाहिँ रातभरि भिजाउनु, त्यो पानी पिउनु होला सानो चिया गिलासको एक गिलास। त्यसले साँच्चीकै 15 दिनभित्रमै तपाईँको ग्यास्ट्रिक दुख्ने, घोस्ने, पोल्ने सबै ठिक हुन्छ। एकदम महत्त्वपूर्ण औषधि हो।
अनि अहिले जस्तै तपाईँले अघि नै परेवाको कुरा गर्नुभएको थियो होइन, अनि तपाईँले कतै परेवा त व्हाइट पनि हुन्छ भनेर भन्नुभएको थियो, के हो यो कुरा चाहिँ मैले बुझिनँ।
हजुर
जस्तै अब परेवा त व्हाइटै हुन्छ होइन र?
हो, व्हाइट त हुन्छ, सेतो सेतो पनि पुरै सेतो हुन्छ परेवा। र मलाई पनि मैले त्यो भिडियो बनाएको थिएँ, एक दिनमै 5-6 लाख कति गएको थियो कि भाइरल भएछ। त्योबाट धेरै मान्छेले कमेन्ट पनि गर्नुभयो, असाध्यै फोन पनि गर्नुभयो। त्यसभित्र केही म्यासेजहरू चाहिँ मलाई जस्तै भएको, मैले भोगे जस्तै उहाँहरूले पनि भोग्नु भएको रहेछ। कतिलाई चाहिँ छ भन्नुभयो। अब कस्तो खालको परेवा बुझ्नुभयो? एउटा मलेवा हुन्छ, एउटा परेवा हुन्छ, हेर्दा जस्तै देखिन्छ।
म त फर्स्ट टाइम सुन्ने मलेवा भन्ने चाहिँ।
हजुर हो, पश्चिममा पनि त्यस्तो रहेछ। मलाई पश्चिमकै मान्छेले भन्नुभयो, काठमाडौँकोले पनि भन्नुभयो कि हिजो। एउटा मलेवा भनेको चाहिँ हामीले देख्ने जुन घरमा आएर गुण बनाएर बच्चा पार्ने, कुरकुर गर्ने, हामी चारो दिन्छौँ, त्यो चाहिँ मलेवा रहेछ, बुझ्नुभयो? परेवा चाहिँ पुरै सेतो, यो तपाईँको क्यामेराको उसमा छ नि ठ्याक्कै यो सेतो, त्योभन्दा पनि अझै सेतो परेवा चाहिँ अब गुगलमै हेर्नुपर्छ है। अनि म छक्क परेँ, ए भने मैले फेरि हिजो त्यस्तो भिडियो पनि बनाएँ होइन।
त्यसको शुभ अशुभ के हुन्छ?
त्यो सेतो पुरै सेतो शुभ भइहाल्यो। अनि यो अब होइन, यी पनि परेवा नै त हुन्, तर मान्छेले बोल्दा चाहिँ मलेवा भने दुईवटा कुरा छन् भन्ने त हामीले सुनेको थियौँ। तर परेवा घरमा आउनु राम्रो हो, चारो दिन्छौँ त्यो पनि राम्रो हो। तर त्यही परेवाले घरमा गुण लगाउने, रातो दिन दुःख दिने, बच्चा पनि काडिरहने, अनि चाहिँ तपाईँको टोयलेट वरिपरि टोयलेट गर्ने, त्यही गुण बनाएर बस्ने, वरपर जति सफा गर्ने दिनको दुईचोटि गर्दा पनि त्यो घरमा चाहिँ सह जान्छ। त्यो घरमा बिरामी हुन्छ, त्यो घरमा थला पर्ने बिरामी हुन्छ, पैसा आउने मुहान बाटो पनि मान्छेको बन्द हुन्छ। मैले जति पनि देखेको छु र भरिसक धेरैभन्दा धेरैको घरमा बिरामी मैले देखेँ। अब हजुर एकदम मेरो घरमा 3 वर्ष यता भनौँ, बढीमा 3 वर्ष हुँदैछ होइन, अब परेवा आएको पनि होइन।
परेवा घरमा बसे।
अब परेवाले चाहिँ तपाईँको त्यसपछि मलाई अस्वस्थ भएँ, मेरो अपरेसन हुने भयो, मलाई अलिक दिक्क लाग्ने यी कामहरूमा पनि होइन, हेर्दा बोल्दाखेरि मैले अलिक त्यस्तो देखेँ के, बुझ्नुभयो नि। यो परेवाले चाहिँ राम्रो सङ्केत चाहिँ दिँदो रहेन रहेछ भन्ने चाहिँ मैले बुझेँ। हजुर
जस्तै अहिले माताजी अब बिरालो छ नि होइन, हाम्रो प्रायः जसो बाहिर चाहिँ बिरालो पालिरहेको हुन्छन् घरमै होइन, कति मजाले त्यसलाई राखिरहेको हुन्छन्।
हजुर, इन्टरभ्यूमा छु, इन्टरभ्यूमा छु। हजुर हजुर हजुर
हाम्रोमा चाहिँ बिरालो आउनु होइन, बिरालो दुई खाले हुन्छ, कालो पनि अनि अर्को बाघ कलरको हुन्छ होइन।
हजुर।
अनि आउनु शुभ कि अशुभ के हुन्छ?
बिरालो आउनु राम्रो हो, बिरालोसँग सुत्नु राम्रो होइन।
कालो भए पनि सेतो भए पनि।
बिरालो ओछ्यानमा, हाम्रो ओछ्यानमा सुतो भने त्यस्ता ओछ्यानमा सुत्नु, त्यो ओछ्यान राम्रो छ भन्ने बुझ्नु। तर बिरालोसँग नसुत्नु, बिरालाका जुठा नखानु, बिरालोको मुख चाट्ने बानी छ कतिको, त्यो राम्रो होइन। अब बिरालोले आएर बच्चा पारे पनि त्यो पनि राम्रो हो। राम्रो प्रश्न गर्नुभयो। अब कालो सेतो भनेको अब सविता आचार्य जस्ता अरू पनि त सविता आचार्य छन् नि त। कोही सविता हेर्न नहुने कुरूप पनि होलान्, कोही सविता म जत्तिकै मध्यम ठिक्कका पनि होलान्, कोही सविता निकै ब्युटिफुल पनि होलान्। सबै सविताले भविष्यवाणी गर्छन् भन्ने हुँदैन नि त। सबैको नाम सोनु सोनु सबै पत्रकार त छैन नि त। सबै क्यामेराले एउटै डिजिटल भिडियो त दिँदैन नि त, होइन त? मोबाइल पनि त फरक फरक छन्। त्यस्तै त्यो कालो सेतो भन्ने होइन। कालो बिरालो देख्दा चाहिँ मलाई पनि अलिकति डर लाग्छ। त्यो बिरालो आउँदा चाहिँ घरमा सन्चो नहुने, यता दुख्ने उता दुख्ने, दिक्क लाग्ने, फ्रस्ट्रेसन स्ट्रेस हुने, यो के आएको होला यस्तो जाबो भन्ने खालको हामीले त्यसलाई गाली पनि गर्छौँ। तर त्यो चाहिँ राम्रो होइन। सेतो बिरालो चाहिँ राम्रो।
जस्तै अब माताजी होइन, अहिले घर घरमा हामीले कुकुरहरू पालिरहेको हुन्छ, सुताइरहेको हुन्छ, तर शास्त्रमा चाहिँ कुकुरलाई चाहिँ घर बाहिर नै राख्नु भन्छ होइन। यो चाहिँ लजिक के होला बुझाइदिनु पर्यो नि।
अब कुकुर पाल्नेले मलाई टन्नै गाली गर्नुहुन्छ होला। मैले त युरोप र अस्ट्रेलियामा के देखेँ भन्नुहुन्छ भने एकदमै धेरै कुकुर पालेको देखेँ, करोड करोडकोसम्म कुकुर पालेको देखेँ मैले नेपाली, भनेपछि सामान्य होइन। अब कुकुरलाई भित्र ल्याउँदाखेरि अब कुकुरसँग नबस्नु भन्छ। जस्तो कुकुरसँग सङ्गत गर्ने मान्छेहरूले आफ्नो परिवारलाई पनि बिर्सेको छ, धेरैको घर परिवार छुटेको पनि देखेको छु।
हाम्रो शास्त्रमा पनि वञ्चित छ नि त कुकुरलाई भित्र ल्याउनु, त्यो चाहिँ के?
हजुर, अब फेरि वञ्चित छ शास्त्रमा भन्दै गर्दा कुकुरलाई त हामी पूजा पनि गर्छौँ, सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ। त्यो दुवैतिर हो। तर जो कुकुरसँग एकदम नजिक हुन्छ, कुकुरलाई माया गर्छ, कुकुरलाई बढी खाना खुवाउँछ, त्यसको ग्रह दशा पनि पढ्दै जान्छ पनि भनिन्छ। नराम्रो दोष राहु केतु सङ्कटाहरूले दुःख दिएको दशा ग्रहले घेरिराखेको मान्छेलाई चाहिँ त्यसले पनि काम गर्छ। यो पहिल्यैदेखि मैले जानकारी दिएँ, धेरैले दिएको देख्छु बाटोतिर। हजुरकै भिडियो हेऱ्यो, अरूको पनि हेऱ्यो, राम्रो लाग्यो, मलाई पनि शान्ति भएको छ भन्नुहुन्छ। तर कुकुरसँग नसुत्नुहोस्। कुकुर घरभन्दा बाहिरै अब जग्गामा छ भने बाहिरै राखिदिँदा राम्रो हो, सँगै चाहिँ नसुत्नु होला। अब कुकुर मान्छेसँग सुत्न बानी परिसकेको छ, अब छोड्न सक्दैन। अब कोही रामले सुताउँछ भने त्यो राम बिना ऊ बाँच्न सक्दैन, जबकि उसलाई त्यही राम नै चाहिन्छ। बुझ्नुभयो? त्यो खालको स्थिति।
जस्तै कुकुरलाई अब सँगै सुताए घातक रोगहरू लाग्ने भन्ने छ होइन, उसलाई नै त्यसको रौँबाट अहिले त्यसलाई त गेट पालुवाकै रूपमा राख्दा राम्रो हुन्छ भन्ने पनि छ के, के लाग्छ तपाईँलाई?
अब कुकुरलाई त भ्याक्सिन पनि लगाएर हुन्छ नि त कुकुर बिरालो। हजुर, हो, क्यान्सरसम्म हुन्छ भनेको छ होइन, भन्ने पनि छ होइन। अब हाम्रो गाउँमा कुकुरभित्र पस्थ्यो त, घर मूल ढोकाबाट बाहिर बरन्डाबाट बाहिर पस्दैन थियो, बुझ्नुभयो नि? बाहिर बरन्डाबाट बाहिर पस्दैन थियो। अब भित्र ल्याउने भयो, त्यो दुईजना चारवटा रुममा बसेको मान्छेले कुकुर पाल्नु भएको छ, अब त्यसलाई मासु बनाउनु पर्ला होइन। अब यस्तो खानाहरू जे भन्नु त्यही कसरी पुग्छ, मान्छेभन्दा धेरै मिहिनेत गर्नुपर्छ भन्नुहुन्छ। त्यो त धनीमानी अलि धेरै एरिया जग्गा भएको मान्छेकोमा चाहिँ ठिक होला। तर वास्तवमा कुकुरसँग नसुत्नु, कुकुरलाई किचनमा लगेर नखुवाउनु, सुत्ने ठाउँमा लगेर नराख्नु, सँगै नसुत्नु। तपाईँलाई त्यो कुकुरको सरुवा रोग सर्छ, त्यो कुकुर जस्तो तपाईँको व्यवहार पनि त्यस्तै खालको हुनसक्छ। त्यो कुरालाई ख्याल गर्नुपर्छ।
हवस् माताजी, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते तपाईँलाई।
तपाईँको फोन आयो।
नेपालको के?